मुस्ताङमा बाटो र बस्ती छेउछाउमा नाउर, झारल, घोरल, मृग, कस्तुरी लगायत जनावर देखिन थालेका छन्। प्रकृति, संस्कृति, उजाड भूगोल र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल, ऐतिहासिक दरबार, गुम्बा, नदी, हिमाली जीवनशैली, ताल तलैया र गुफा रहेको मुस्ताङमा पछिल्लो समय दुर्लभ वन्यजन्तुहरू सहजै देखिन थालेपछि अर्को आकर्षण थपिएको छ। समुदायमा वन्यजन्तुको चेतना स्तरको विकास, संरक्षण, शिक्षा र चोरी सिकारी नियन्त्रणसँगै वन्यजन्तुहरू बढेका हुन्। विशेष गरेर उपल्लो मुस्ताङका बासिन्दाहरू संरक्षण क्षेत्रमा आएको जागरण र सचेतनाका कारण बस्ती र सडक छेउछाउमै वन्यजन्तुहरू देखिन थालेको बताइएको छ। तिब्बतसँग सिमाना जोडिएको उपल्लो मुस्ताङमा नयाँ नयाँ प्रजातिका जनावर र पन्छीहरू देखिने भएकाले यस क्षेत्र अध्येताहरूको लागि आकर्षण हुने गरेको छ। मुस्ताङमा वन्यजन्तुको संरक्षण र चोरी सिकारी नियन्त्रणका लागि एक्यापले सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। वन्यजन्तुले पर्यटकलाई आकर्षित गराए पनि कृषकहरूलाई भने दुःख दिने गरेका छन्। वन्यजन्तु पीडितलाई राज्यले उपलब्ध गराउने राहत वृद्धि गर्नुपर्ने र सहज क्षतिपूर्ति दिने व्यवस्था मिलाउनु पर्ने मुस्ताङका कृषकहरू बताउँछन्।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।